हेर्नुहोस् त, 500। यो 500 चाहिँ तपाईँले चिन्नुहुन्छ? अहिलेको केटाकेटीहरूलाई याद छ कि छैन है? यो देख्दा मलाई पहिलाको याद आयो, त्यो 500को बुङहरू खेलाएको पुरा याद आयो। हेर्नुहोस् न, यो चाहिँ तपाईँको नोटबन्दी हुँदाखेरि, मोनिटाइजेसन हुँदाखेरिको 500 रुपिसको नोट हो है साथीभाइ हो। तपाईँलाई मजाले देखाइदिन्छु ल, खै ल्याउनुहोस् त। एकछिन भाइ बहिनीहरूलाई विशेष गरी, यो भाइ बहिनीहरूले देखेको छैन होला हौ यो नोट। यी 500 हो त। अहिले त कहाँ चल्छ, चल्दैन नि। देखाउन लागि उहाँको रहेछ। यहाँ अल्बिन हाम्रो यहाँनिर हिजो अस्ति बिहा खानु गएको चाहिँ उहाँकै हो है। कहाँबाट पाएको अरे यो?
यो त मेरो नानाले गिफ्ट दिनुभएको थियो कि, अन्त मेरो यो त लक्की पैसा हो कि, त्यही भएर म कहिल्यै निकाल्दिनँ वालेटबाट।
ए हो।
हजुर, नानाले।
यो कहिले पो भएको थियो मोनिटाइजेसन? 2000 कहिले हो यो?
कहिले भएको थियो खै याद।
ल है साथीभाइहरू, तपाईँको कतिको जिके रहेछ यो? यो कहिले लकडाउनहरू कहिले मोनिटाइजेसन भएको थियो, कहिले उयो यो चल्न छोडेको थियो भनिदिनुहोस् ल। अन्त यो फर्काएन रहेछ, उहाँले चाहिँ राख्नुभएछ है तपाईँको दिदीले है?
हजुर, नानाले फर्काउनु भएन रहेछ, राख्नु भएको थिएछ, अनि मलाई दिनुभएको थियो। अनि मेरो लक्की पैसा हो यो चाहिँ।
Okay, okay. बिहामा मजा आएको थियो तपाईँलाई?
मजा आएछ।
भैँसीको मासु चाहिँ जोड खाइयो।
जोड खानुभयो?
नै, उहाँै हो है हाम्रो नयाँ बेहुली। यता के भन्नु छ तपाईँले? तपाईँ पुरा मलाई सोध्दै थियो नि त बिहा कसको के भनेर कि, बेहुली मैले अलिकति मात्रै देखाएको थिएँ होइन, फोटो कम्तीले हेरेको छु। के भन्नु छ दर्शकहरूलाई?
मेरो त केही छैन लाज।
हिजो सकेर सबै दिइसक्यो क्लास टिचरलाई। दियो कि दिएन भन्नुहोस् त मैले तपाईँलाई।
एक्जाम सकेर चाहिँ ढुक्कै छ उहाँहरू, तर कतिजना चाहिँ ऊ रिजल्ट बनाउनुमा व्यस्त छ। अहिले एक्जाम सक्यो है। यहाँ हाम्रो पिके भ्लग फेरि यहाँनिर यी पिके इन्टरटेनमेन्ट।
पुरा योदेखि बाहिर मात्रै एन्टरटेनमेन्ट, यहाँभित्र त बाहिर त हरेस छ।
हाम्रो पिके इन्टरटेनमेन्ट, हाम्रो जो म्याथ्स टिचर हुनुहुन्छ उहाँ, हाम्रो जिटी है, तपाईँकोबाट के छ?
अब स्टुडेन्टले चाहिँ मेन चाहिँ पढिदिनु पर्ने चाहिँ स्टुडेन्टले हो नि त, होइन? धेरै अब यहाँ योपालि प्री बोर्डै दुईपल्ट गरिसक्यो, होइन? अब अगाडि मेरो चाहिँ के छ समस्या भने चाहिँ मेन त फर्मुला हो नि त। कति पढ्नु लाउँछु, कति प्र्याक्टिस गर्नु लाउँछु, प्र्याक्टिसै गर्दैन, जहिले जहिले कन्फ्युज हुन्छ। यो कन्फ्युज चाहिँ के भएर भएको म्याथमा चाहिँ हो, फर्मुलाको कन्फ्युज। अनि त्यो छ एउटा समस्या। केटाकेटीले चाहिँ अब ध्यान दिएर पढिदियो भने चाहिँ हुन्छ हुनु चाहिँ कि, तर यो साह्रो सब्जेक्ट चाहिँ होइन है, तर म्याथ चाहिँ साह्रो सब्जेक्ट चाहिँ होइन कि, अलिकति सोच्ने चाहिँ अलिकति एक्स्ट्रा पाराले सोच्नु चाहिँ पर्छ। तर एकताल यो यसमा चाहिँ मन गाडिसकेपछि चाहिँ, यसमा इन्ट्रेस्ट गाडिसकेपछि चाहिँ योबाट छुट्टिनु चाहिँ फेरि मन पर्दैन नि, त्यस्तो सब्जेक्ट हो नि म्याथ चाहिँ। तर त्यो पहिला चाहिँ एकताल चाहिँ अलिकति यिनीहरूले चाहिँ अब बेसिकलाई लिएर गएर चाहिँ त्यसमा ध्यान जाने चाहिँ बनिनुपर्छ कि, त्यहाँदेखि चाहिँ निस्किँदैन सर योबाट, म्याथबाट, त्यस्तो सब्जेक्ट हो म्याथ चाहिँ।
भनेपछि तपाईँको मतलब चाहिँ पर्फर्मेन्स नानीहरूको कमजोर हुनुको कारण चाहिँ नानीहरूमा पनि अलिक पढ्ने उत्साह छैन।
छैन, अलिकति क्या ध्यानपूर्वक गरेर सुनेको भरमा चाहिँ हुँदैन नि त। पेन पेपर बोकेर चाहिँ जानै पऱ्यो नि त।
जानै।
अरू सब्जेक्टमा चाहिँ हेडफोन लगाएर सुन्छु भनेर होइन, अब मोडर्न हिस्ट्रीहरू सुन्छु भनेर मात्रै भने सुनेर उसको ल्याङ्ग्वेज राम्रो छ भने उसले गर्नु सक्छ। तर म्याथमा सुनेर हुँदैन। म्याथमा चाहिँ पेन र पेपर बोकेर चाहिँ लेख्नै पर्छ, लेख्नै पर्छ। जसले लेख्दैन त्यसले जान्दैन। अहिले त लेख्ने क्षमतै छैन केटाकेटीकोमा।
हुन्छ, thank you है। सो उहाँ हाम्रो साथी हुनुहुन्छ पिके इन्टरटेनमेन्ट, उहाँलाई माया गर्नु होला, उहाँलाई मेरो जति पनि छ, यसो उहाँलाई फलो गरिराख्नुहोस् है उहाँलाई पनि।
च्यानल छ है। नाम चाहिँ एन्टरटेनमेन्ट छ।
तर एन्टरटेनै छैन होइन लाइफमा।
लाइफमा एन्टरटेनमेन्ट छैन।
त्यस्तो छ साथीभाइ, यहाँ हाम्रो प्रोफेसर हुनुहुन्छ यहाँ।
स्कुलको केही जानकारी दिउँ सर?
हजुर।
तर त्यो चाहिँ ट्याक्स रिलेटेड, वर्क रिलेटेड हो यो।
हजुर, भन्नुहोस् हजुर, त्यस्तै हामी हुँदैछ यहाँ, हजुर।
त्यही तपाईँहरूको चाहिँ अब मार्क्सहरू सबै कम्प्लिट गरिसक्नु भयो भने चाहिँ एमिसको चाहिँ अब पर्सि, भोलि त आउँदिनँ, पर्सि चाहिँ यसो मार्क्स स्टेटमेन्ट लिएर पर आइदिनुहोस्, म अपलोड गर्छु भनेर त्यति भन्न चाहन्छु।
ए, अच्छा, अच्छा, अच्छा। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ, उहाँले त हामीलाई जिम्मेवारी दिइहाल्यो हो अब हो। उहाँ चाहिँ हाम्रो यता कम्प्युटरमा माहिर हुनुहुन्छ, उहाँ चाहिँ IT faculty है, IT faculty, हाम्रो स्कुलमा आइटीको टिचर हुनुहुन्छ। सर, तपाईँको सब्जेक्टमा कस्तो छ स्टुडेन्टहरू, के छ, कसो छ?
सर, मेरो सब्जेक्टमा त एकदम अहिलेसम्म त राम्रै छ हो उनीहरूले, तर म्याथ्समा चाहिँ अब त्यस्तै छ। जस्तै जति म्याथ्स पनि गर्दैछु हजुर।
म्याथ्स पनि लिनुहुन्छ
जति सक्दो स्टुडेन्टले कोसिस गर्दैछ।
अच्छा, अच्छा।
यसलाई चाहिँ इम्प्रुभ गर्नु सक्छ उनीहरूले।
सक्छ।
हजुर, राम्रो छ सर।
म्याथ्स टिचर चाहिँ अहिले चाहिँ यहाँ चाहिँ जिटी एकजना मात्रै छ र उहाँ चाहिँ सपोर्टर हो, डरलाग्दो सपोर्टर हो उहाँ चाहिँ।
सपोर्टर यहाँ म सरलाई एकदम म दाहिने हात भएर बसिरहेको छु।
सो आजलाई यति थियो है। यहाँ सबै काम गर्नुहुँदैछ, यहाँ मिसहरू सबै काम गर्नुहुँदैछ, हेर्नुहोस् हो। यहाँ रिजल्टहरू हाल्नुहुँदैछ, के के गर्नुहुँदैछ यहाँ म्यामहरू। सो अहिले चाहिँ म यहाँबाट छुबा स्कुलबाट थिएँ, अहिले बाई तपाईँहरूलाई। अहिले जाडो छ, टोपी सोपी लगाइरहेको छ। मेरो पनि यहाँनिर कामहरू त्यतिकै छ है यहाँ। र अहिलेलाई चाहिँ राखेँ साथीभाइहरू, bye, see you in next vlog, tata.